हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् कुरा गरौँ साइन रेसुङ्गा डेभलपमेन्ट बैंकको बारेमा। हामीले न्युजहरू सुनेका छौँ, यो बैंकले धेरै नाफा कमायो भनेर। छोटो समयमा धेरै नाफा कमाउने मध्येमा पहिलो स्थानमा आएको छ डेभलपमेन्ट बैंक अन्तर्गत। र यो स्टकको कारोबार हेऱ्यो भने 456मा भइरहेको छ। टेक्निकल रूपमा कस्तो छ भन्ने कुरा चाहिँ बुझौँ। बुलिङ्गर ब्यान्डबाट हेऱ्यो भने बुलिङ्गर ब्यान्डको तिनैवटा ब्यान्ड चाहिँ तलतिर झुकाव गरेको छ र लोअर ब्यान्डमा क्यान्डलले टच गरेर त्यस सँगसँगै क्यान्डलहरू तलतिर बनिराखेको छ, लोअर ब्यान्डसँगै बनेको छ भनेर भन्दा म्याग्डी र सुपर ट्रेन्ड लगाएर हेर्दाखेरि यो स्टकमा डाउन ट्रेन्ड देखिन्छ। यसमा यति गते 9 गते सेलिङ देखिन्छ, सेलिङ भ्यालिड भएको देखिन्छ र यो लगातार घट्दो क्रममा छ र म्याग्डी लाइन र सिग्नल लाइनको बिचमा पनि ग्याप धेरै छ, तर हिस्टोग्रामका क्यान्डलहरू फिक्का भएर सानो सानो हुँदै गएको पनि देखिन्छ र बोनस खाने बेलातिर यसले क्रसओभर गरेर माथि जान सक्ने सम्भावना पनि ज्यादा देखिन्छ। र बजारमा हेऱ्यो भने यो चाहिँ ठिकै राम्रै कम्पनी हो, तर 456 हाल्नको लागि अहिले स्टिल महँगो पनि हुन सक्छ। कारण किन भन्दाखेरि अहिलेको समयमा यसले धेरै बोनस दिएन, त्यही 15 को आसपास दियो भने बोनस खाएपछि किन्यो भने सस्तो पर्न सक्ने सम्भावना चाहिँ मैले अनुमान गरेको छु। र हामीले हेऱ्यो भने यो लेभलबाट तल झर्ने क्रममा यो स्टकलाई हामी यो लेभलतिर उठाउन सकियो, यो लेभलतिर उठाउन सकियो भने हामीलाई नाफा हुन सक्छ। अहिले 456को लेभलमा छ, यो 456को लेभलमा, यो 456को लेभलमा अब यदि बजार घट्दै गयो र तल्लो लेभलमा आयो भने यो लेभलमा यहाँ चाहिँ हामीले यो लेभलमा आउँदाखेरि उठाउन सकियो भने नाफा हुन सक्ने सम्भावना चाहिँ ज्यादा मैले देखेको छु। यो लेभल भनेको 370को लेभल हो। 370तिर आयो भने यसलाई खरिद गरेर लामो समयको लागि इन्भेस्टमेन्ट गर्नु पनि सकिन्छ। र पहिलाको बजारमा यो अलि तलै आएको पनि देखिन्छ, करिब 200कै लेभलमा पनि पाइएको थियो। एकदमै बियर बजारमा हामीले यहाँ हेऱ्यो भने यसरी यसलाई सानो बनाएर हेऱ्यो भने बियर बजारमा चाहिँ यसको प्राइस चाहिँ तलै आएको देखिन्छ। तर यो एकदमै राम्रो डेभलपमेन्ट बैंक भएको कारणले गर्दाखेरि पहिलाको रेटमा यही रेटमा त नआउला, यही लेभलमा त नआउला, तर पनि हामीले के अनुमान गर्न सकिन्छ भन्दाखेरि यो लेभलमा आउन सक्छ। र हामीले पहिलाको बुलको कम्पेयर गऱ्यो भने यसले पहिलाको बुलको हाईलाई पनि ब्रेक गरेर यहाँ माथि गएको देखिन्छ र झर्ने क्रममा देखिन्छ। भनेपछि यो झर्ने क्रम छ, यो झर्ने क्रम छ र यही झर्ने क्रममा यसको डिभिडेन्ड डिक्लेयर हुन सक्ने सम्भावना पनि ज्यादा छ। र यो लेभलबाट यसरी घट्दो छ भनेपछि हामीले एक लेभलमा यदि बजार फर्केर जाने भयो, स्विङ जाने भयो, यहीँबाट माथि जाने जस्तो भयो भने चाहिँ हामी किन्न सकिन्छ। होइन बजार घट्ने नै हो भने हामीले यो लेभल, यस्तै लेभल चाहिँ कुर्न चाहिँ सकिन्छ जस्तो लाग्छ। यो लेभल चाहिँ हामी कुर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। र बजारमा यसको चर्चा पनि एकदमै राम्रो छ र यसले डिभिडेन्ड दिन सक्ने क्यापासिटी पनि राम्रै छ। हामी बुलको पिकमा किन्नुभन्दा, हामी यो बुलको यो पिकबाट झर्दो क्रममा किन्नुभन्दा बरु एउटा लेभलमा आएपछि, जस्तै यसरी यो लेभलमा आउँदाखेरि किन्ने लगानीकर्ताहरूलाई नाफा भएको छ, यो लेभलमा आउँदाखेरि किन्ने लगानीकर्तालाई नाफा भएको छ, यो लेभलमा आउनेलाई जसरी यो लेभलमा आएको छ, यो लेभलमा आउनेलाई नाफा भएको छ भनेपछि फेरि यो पनि एउटा न एउटा लेभलमा चाहिँ आएर सस्टेन गर्छ केही महिनाको लागि अथवा केही हप्ताको लागि। त्यतिखेर चाहिँ यसमा चाहिँ हामी किन्न चाहिँ सकिन्छ जस्तो लाग्छ। हामीले एउटा पोइन्ट चाहिँ कन्सोलिडेसन भएको ठाउँमा गएर किनियो भने बजार चाहिँ माथि जाँदाखेरि हामीलाई नाफा हुन सक्ने अनुमान चाहिँ गरिन्छ। र हामीले यहाँबाट हेऱ्यो भने यो चाहिँ माथि माथि यसरी चाहिँ बढेर यसले यसमा चाहिँ राम्रै ट्रेड भएको, ट्रेड पनि गर्न सकिएको चाहिँ देखिन्छ र एकदम माथि गएर यसरी घट्दाखेरि यो एकदम माथि चाहिँ गएको छ। र जसरी यो लेभलमा गएको थियो त्योभन्दा पनि राम्रो तरिकाले यो एकदम राम्रोसँग चाहिँ माथि गएको देखिन्छ र यसरी यो लेभललाई चाहिँ ब्रेक गरेर तल आयो भने यो लेभलसम्म आउन सक्ने सम्भावना हुन्छ र यो लेभलमा तपाईहरुले बाई गर्न खोज्दै हुनुहुन्छ, लङ टर्ममा इन्भेस्टमेन्ट गर्न खोज्दै हुनुहुन्छ भने राम्रो हुनसक्छ। तपाईहरुले मेरो विचारमा 370 को आसपास चाहिँ यसलाई बाई गर्न सकिन्छ र त्यो बेलामा बजारको सिनेरियो कस्तो हुन्छ त्यसलाई पनि ख्याल गर्नुपर्ने हुन्छ र अहिले तत्कालै आत्तिएर किनिहाल्नुपर्ने अवस्था चाहिँ मैले यो स्टकलाई देखेको छैन र यदि छ भने अब नाफा चाहिँ राम्रै दिइराखेको छ। तपाईहरुले यहाँबाट हेर्नुभयो भने यो चाहिँ विकली बियरिस सेन्टिमेन्ट टुडे भनेर 30मा देखाएको छ सेन्टिमेन्ट र बढ्यो भने त राम्रो हुन्छ हैन। यसले यहाँ तपाईहरुले विक हेर्नुभयो भने पनि 52 विक हेर्नुभयो भने पनि यसको हाई भनेको 590 छ र लो भनेको 349 छ र मैले तपाईहरुलाई 370 को आसपास आयो भने यसलाई किन्न सकिन्छ। अलिकति लङ टर्मको फेजमा चाहिँ यसलाई किनेर नाफा खान चाहिँ सकिन्छ जस्तो चाहिँ लाग्छ। र यहाँबाट हेऱ्यो भने अरू सबै ठिक छ हैन, फन्डामेन्टल रूपमा पनि यो स्ट्रङै देखिन्छ र तपाईहरुले अब यसको डिभिडेन्ड डिक्लेयर हुनै बाँकी छ र यसमा इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने कति दिएको छ त बोनस तपाईले यहाँ हेर्न सक्नुहुन्छ। इयरली यसले चाहिँ लगभग करिब 3 वर्ष, लगभग यो 5 वर्ष चाहिँ एउटै धेरै डिभिडेन्ड दिएको छैन र डिभिडेन्ड डिक्लेयर भएपछि त्यसको प्राइस एडजस्टमेन्ट भएपछि तपाईहरुले किन्नुभयो भने पनि राम्रो हुन्छ। यसरी 11, 14, यसरी 11, 13 र 15 गरेर दिएको छ र अहिले पनि कम्तीमा पनि यसले 15% भन्दा माथि दिन सक्ने सम्भावना चाहिँ ज्यादा छ र 15% भन्दा माथि दिन पनि सक्छ र हामीले अहिले चाहिँ एक्सपेक्ट चाहिँ कति गर्न सकिन्छ, 15% एक्सपेक्ट गर्न सकिन्छ र यसले 15% बोनस दियो भने पनि राम्रै हो, यो कम्पनीलाई हामी राम्रो मान्न सकिन्छ। र तपाईहरुले पनि बोनस एडजस्टमेन्ट भएपछि अलिकति सस्तोमा, अब यो वर्षको लागि होइन कि अर्को वर्षको लागि अथवा एउटा राम्रो स्विङको लागि चाहिँ अलि सस्तोमा किनेर राख्नुभयो भने यो स्टकले चाहिँ तपाईहरुलाई एकदमै राम्रो प्रोफिट चाहिँ दिन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। र यसरी हामीले हेऱ्यौँ भने यो पिकमा जसरी एउटा पिक भएर झर्दैछ भने चाहिँ अनि झर्दाखेरि हामी यसलाई क्याच नगरेर यो एउटा लेभलमा आएपछि हामी यसलाई उठाइयो भने नाफा हुन सक्छ। तर तपाईहरुले यो भिडियोको आधारमा चाहिँ कुनै पनि कारोबार नगर्नुहोला। यो एउटा शैक्षिक पर्पोजको लागि तयार पारिएको भिडियो हो र तपाईहरुसँग केही जिज्ञासा छ भने यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोला। हस्त, धन्यवाद।